Hello, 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 good morning मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ फेरि पनि अर्को भ्लगमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला भनेर। म पनि आरामै छु। आँखा चाहिँ अलिकति सुन्निएको देख्न सक्नुहुन्छ। आज चाहिँ म फ्यान लाएर सुतेको, फ्यान लाएर सुतेको अनि भुइँमा सुतेको म त। जेसुकै होस् भनेर। कस्तो त गर्मी भएको थियो, कस्तो गर्मी भएको थियो। यहाँबाट यो घाँटी त यो छिन्ला जस्तो, झन् यो सिक्रीले गर्दाखेरि यता पछाडिपट्टि पासेर कस्तो भएको थियो, खोलेर फालिदिउँ कि भनेको, खोलेर कहाँ फाल्ने होइन, खोलेर राखौँ कि भनेको थिएँ। फेरि कस्तो रित्तै अर्कै खालको देखिने क्या। पहिला पहिला नलाउँदाखेरि त केही मतलबै हुन्थेन। आजकल फेरि लगाइराखेको भए फेरि यसो खोलेर राख्दाखेरि फेरि नाङ्गै कस्तो उरात्थै देखिने। अनि त्यसपछि फेरि अरू अरू माला लगाउँदाखेरि पनि अब त्यसले पनि तास्छ होइन। अनि त्यो भएर यही होस् भनेर लगाइराखेको छु। अनि मैले चाहिँ खाना बनाउनु लागेको, 8 बजिसक्यो। अनि चिया चिसो भइसक्यो साथीहरू। अघि नै हो चिया हालेर मैले तरकारी सरकारी काट्न लागेको, आज चाहिँ पकाउनु लागेको के भन्दा हिजो ल्याएको तोरीको साग, तोरी र फापर मिसिएको छ, हल्का हल्का छ फापर त धेरै छैन, तोरी मिसिएको छ होइन, ए, फापर मिसिएको तोरीको साग हो। अनि आलु त्यही हो, यही। अनि यही तरकारी पकाउनु लागेको। म त चिया खानै बिर्सेछु क्या, अनि त्यही भएर गरेर गुटुङ टुङ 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 खानुपर्छ क्या। अनि मलाई चाहिँ चिया खाँदै भर्खर फुर्सद पाएँ नि त, तरकारी सरकारी काटकुट यताउति गरेर। अनि त्यसपछि यसो हेर्दा त चिया त त्यही छ जिउँदै। अनि चिया खाँदै पकाउँदै गर्छु। ल त साथीहरू, अब चाहिँ दिन कस्तो हुन्छ हेर्दै जाउँला, भ्लग गर्दै गर्नेछु। माया साथ सपोर्ट दिनुहुनेछ भन्ने आशाको साथमा भ्लग सुरु गरौँ है त। सागलाई चाहिँ खाजी खाजी राख्न पर्ने हुन्छ क्या, नत्र भए त अहिले फेरि आलु मात्रै हुन्छ, सागै देखिन्न। साग लत्रक्क पर्छ, अनि त्यही भएर यसरी खाजी खाजी हालेपछि अहिले साग र आलु बराबर। साग गल्नसम्म चाहिँ मैले पानी हाल्नु पऱ्यो क्या। यो चाहिँ साग पखालेको पानी हो। यसरी जोगाएर राख्नुपर्छ पानी भनेको चिजहरू। अनि तर पहिला पहिला चाहिँ लुगा धोएको अनि त्यसपछि भाँडासाँडा माझेको पानी नै जम्मा गर्न पर्थ्यो। अहिले चाहिँ त्यस्तो छैन होइन। यही तरकारी सरकारी पखालेको चाहिँ जोगाएर राख्न पर्ने हुन्छ। पानीको सर्टेज, गर्मी, यसपालि त राम राम पापै भछ। आँखों में तेरी अजब सी, अजब सी अदाएं। उता चाहिँ अघि मैले पोचा लगाएको पानी हालेको, मम्मीले जल चढाएको पानी, मैले पोचा लगाएको पानी हालेको। यता चाहिँ साग साग पो हालेको हालौँ, नत्र भए त फेरि घाम बर्बाद छ, मरद छ घाम, फेरि घामले लत्रकै पारिहाल्छ। त्यत्रो साग त लत्राक लुत्रुक्कै पऱ्यो नि, आधी कराई भयो, एक कराई राखेको त आधी कराई भयो। भ्लग सुरु गरेको त बिहानैदेखि हो, दिनभरि केही भ्लग गरेन, किनभने बजार गइयो, कमला र म बजार गयौँ। अनि त्यसपछि मेरो त्यो मिक्सर बिग्रेको थियो नि, त्यो मिक्सर बनाएर लिएर आयौँ। अनि त्यसपछि फेरि मिक्सर बनाउनु लागेको त अस्ति नै हो, तर अस्ति हो, हामी चाहिँ हिजो गएनौँ। अनि त्यही भएर आज लिएर आएको, मिक्सर बनाउनु लिएर आएँ। अनि फेरि कमलाको जेठाजुको छोरा इन्डिया जाने अरे, उहाँको लागि टिकट लिन गयौँ। अनि फेरि आएर फेरि उहाँलाई छोड्न गयौँ। अनि त्यसपछि अरू के के काम गऱ्यौँ, बजारमा कति धेरै काम गऱ्यौँ। अनि त्यसपछि भिडियो सिडियो बनाएन, यस्तो गर्मी छ कि, यस्तो गर्मी छ कि म त कुरा गरी साध्य छैन साथीहरू।
यस्तो गर्मी त म त पोहोर पोहोर त थाहा पाएको थिएन साथीहरू भनेर बिर्सिने, बिर्सेर नि होला क्या हुनु त। त्यो जे कुरा पनि बिर्सिँदै बिर्सिँदै जान्छ नि होइन। त्यही हो, अब चाहिँ खाना बनाउने साथीहरू, दिनभरि बसियो, एक दिनभरि बजारतिर भइयो। अनि अब चाहिँ खाना बनाउने टाइम भएको छ। खानामा चाहिँ हामीले हप्परको मासुको तरकारी बनाउने भनेको। अनि अब चाहिँ माथि जान्छु किचनमा। यस्तो पोल्छ कि माथि हाम्रो छाना टिनको छ नि, त्यो भएको भएर यस्तो पोल्छ कि, यस्तो पोल्छ कि पकाउँदै छततिर दुगुर्दै, फेरि पकाउँदै छततिर दुगुर्दै गर्नु पर्ला। के नि साथीहरू, तरकारी हप्परको मासु, हप्पर कुखुराको मासु बनाइदिएको मैले, ग्रेभी बनाइदिएको। अहिले चाहिँ सुक्खा बनाएको छैन, दाल पनि छ छन त, तर केटालाई ग्रेभी चाहिन्छ नि त, त्यही भएर। अनि यहाँ चाहिँ ढिँडो बसालेको। म सौटिनँ, ढिँडो ओह्राल्न सौटिनँ अहिले। पसिना पसिना भएर म उ भएँ, त्यही भएर छतमा गएर बस्छु अब म हावा खाएर। यसैले फेरि मोबाइल, आमाको मोबाइल। हावा पनि चलेको छैन अहिले, सर हावा चले पो हुन्छ अब उडाउने गरेर, मान्छेलाई उडाउने यस्तो गरेर हावा चले बल्ल शीतल हुन्छ। ढिँडो पनि पाएको, मिक्सर बनाएर लिएर आएको। अनि त्यसपछि यसको बिरको भात चाहिँ थियो क्या, अनि बिरको पनि लिएर आएको। यो त राम्रै थियो, यो चाहिँ बिरको भात चाहिँ थियो, त्यही लिएर आएको। यिनीहरूले चाहिँ खाना खान लाग्छन्। अनि कस्तो गर्मी भयो। हामीले चाहिँ अहिले कमला आएपछि खाने, कमलाले चाहिँ नानी लिन जानुभएको छ। ट्युसन गरेछन् के प्रिन्स हो? कहाँ गरेछन्? नानी लिन जानुभएको कमला चाहिँ, अनि त्यही भएर कमलाहरू आएपछि खाने भनेर कुरेर बसेको। मम्मी तल बाटोमा गएर बस्नु रहेछ कमलालाई कुरेर। बल्ल आउनुभयो। झोला बोकेर आउनुभयो बल खेलेर। 9 बजिसक्यो, बल्ल प्रिन्स ट्युसनबाट आएछन्। प्रिन्स! ओ प्रिन्स! ट्युसन गएको हौ? भर्खरसम्म? 9 बजिसक्यो त अनि। अहिले चाहिँ ठ्याक्कै 10 बजे साथीहरू, टक्रकै 10 बजे चाहिँ मैले काम भ्याएर सक्दाखेरि चाहिँ साह्रै गर्मी भएछ। कुन दुनियाँ पाप गरेछु जस्तो भएछ मलाई यहाँ चाहिँ। यस्तो गर्मी त म त। अनि अब चाहिँ यो भ्लगलाई पनि यहीँ विश्राम गर्नु पर्ला जस्तो छ। मम्मीले गुन्द्री लग्न बिर्सिनु भएछ घाममा, अघि शीतलमा बस्नुभएको। त्यही हो, हजुरहरूको त यस्तै गर्मी छ होला भन्ने मलाई लागिरहेछ। ओहो, म चाहिँ अब 5 मिनट यहीँ बसौँ भने नि मलाई फेरि अलिक डर लाग्छ क्या, भूत आउँछ भनेर डर लाग्छ। उता आन्टीहरू पनि उतातिर उस गर्न आउनुभएको क्या। मम्मीहरू, आन्टीहरू को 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 त्यहाँ 3 करोड र 4 करोडको कुरा गर्दै हुनुहुन्छ। इमेजको कुरा होला सायद। हावा खाँदै कुरा गर्दै गर्नुपर्छ। म नि यहाँ एकछिन हावा खान्छु साथीहरू। ए भगवान्, गर्मी भोलि कस्तो हुन्छ होला। त्यही हो, अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु होइन। अहिलेसम्म मेरो साथ दिनुभयो हजुरहरू सबैलाई thank you so much भन्दै बिदा हुन्छु। Bye bye, take care, good night.